ल स्वाटहरू, तिमीहरूलाई म आज यो हाइट एन्ड डिस्टेन्सवालाको क्वेसन पढाउँछु। ल यो क्वेसन यो यसरी फिगर मात्र दिया हुन्छ, क्लास 8 को क्वेसन हो यो। भनेपछि 45 30 दिएछ, यो 2 दिएछ भने अब सुरुमा यो 45 युज गरेर यो एबिडीमा गर्ने, एबिडीमा गरेर tan 45 is equals to के हुन्छ एबी बाई डिबी, किन त पी बाई बी हुन्छ हैन, पी बाई बी हुन्छ tan भनेको। भनेपछि एबी बाई बिडी लेखेर tan 45 भनेको 1 लेखेर अनि क्रस मल्टिप्लाई गरेर AB is equals to BD गरेर इक्वेसन निकाल्ने। अनि फेरि इन ट्रायङ्गल एबिसी, एबिसीमा हेर्दाखेरि अब यो 30 डिग्री एङ्गल लिने, tan 30 use गरेर अनि एबी र बिसी युज गर्ने, एबी र बिसी युज गर्ने, पी र बी भयो हैन। अब त्यसपछि बिसीको ठाउँमा के लेख्न मिल्यो, बिडी प्लस डिसी लेख्न मिल्यो, बिडी प्लस डिसी, डिसी भनेको त 2 दिएको छ भनेपछि अब AB by BD plus 2 लेख्न मिल्यो। अब त्यसपछि फेरि एबीको ठाउँमा बिडी लेख्न मिल्यो, किनकि भर्खर हामीले एबी कसो बिडी निकालेको छ नि त यो अगाडि गरेर हैन। अनि बिडी बिडी आइसकेपछि त बिडी निकाल्न मिल्छ। अब यहाँनिर ट्याक्क बिडी भने फेरि त्यो ऊवाला होइन यो, अनि यो बिडी प्लस 2ले बिडीले रुट थ्रीलाई गर्ने, त्यसपछि बिडी प्लस 2ले 1लाई गर्दाखेरि क्रस मल्टिप्लाई गर्दा यस्तो हुन्छ। रुट थ्री उता मैले चाहिँ यहाँ कमन लिएँ, बिडी उता लगेर रुट थ्री बिडी माइनस बिडी गरेर रुट थ्री माइनस 1 कमन लिएर उतापट्टि 2 बाई रुट थ्री माइनस 1 गरेँ। अब त्यो क्यालकुलेटर हान्दाखेरि 2.73 आउँछ हैन। यो गर्ने यसरी। अब अर्को यस्तो हिसाबमा के गर्ने भन्दाखेरि यो 90 डिग्री दिएछ, 30 डिग्री दिएछ, त्यो मतलब भएन, 30 डिग्री दिएछ भनेपछि 10 दिएछ भनेपछि अब एङ्गल र एउटा साइड दिने बित्तिकै अर्को निकाल्न मिल्छ भनेर बुझ्ने क्या स्वाटहरू। अब बिडी भनेको के भयो, बिडी भनेको 30 को अपोजिटमा पी भयो, अनि त्यसपछि बी भयो, पी र बी भनेको त टेन वाला हो, टेन 30 युज गरेर पिबी गरेर अब त्यसपछि डिसीको ठाउँमा 10 राखेर टक्क गरेर बिडी निकाल्ने 5.77। अब त्यसपछि 5.77 निकालेपछि बिडी निकालेपछि हामीलाई सोधेको एबी हो यहाँ हैन, एबी सोधेको छ क्वेसनमा, एबी सोधेको थियो। अब यहाँ लेखिनँ मैले एबी सोधिसकेपछि त अब एबी र अब बिडी छ, अब एबी निकाल्नु छ भने चाहिँ एबी भनेको के युज गर्ने हो यसमा भन्दाखेरि यहाँनिर अब एङ्गलको अपोजिटमा पी हुन्छ, यो त हाइपोटेनियस भइहाल्यो, यो भनेको बेस भइहाल्यो। अब हाइपोटेनियस र अब बेस र हाइपोटेनियस बेस युज गरेर बेस थाहा छ हामीलाई भर्खर बिडी यहाँनिर 5.77, अब बेस युज गरेर हाइपोटेनियस निकाल्नुपर्छ। अब त्यो भनेको के भन्दाखेरि बी बाई एच हो, अथवा एच बाई बी त युज गर्नु भएन। बी बाई एच भनेपछि कस थिटा युज गर्ने, कस थिटा भनेको 30 हाल्ने, कस 30 हालेर बी बाई एच गर्दाखेरि बी बाई एच भनेको के हुन्छ, बेस भनेको बिडी हुन्छ, एच भनेको त हामीले एबी फाइन्ड गर्छ भनेपछि अब एबी लेख्ने एचको ठाउँमा बीको ठाउँमा 5.77 अघि निकालेको, त्यसपछि क्रस मल्टिप्लाई गर्ने कस 30 भनेको रुट थ्री बाई टू, अनि त्यसपछि 5.77 एबी, फेरि क्रस मल्टिप्लाई गर्ने 5.77 into 2 AB into root three, root three उता गरेर डिभाइड हुन्छ, त्यसपछि एबी पनि आउँछ। निकाल्ने है स्वाटहरू। अर्को छ यहाँनिर टक्क यहाँ माथि 30 हुन्छ, तल 60 हुन्छ, त्यसपछि यहाँनिर यो पुरै 60 दिएको छ भनेको छ, यो पुरै 60 छ भनेको छ भनेपछि अब यो 60 र 60 र 6, यो 60 डिग्री यो 60 सेन्टिमिटर युज गरेर डी निकाल्ने। अब कसरी निकाल्ने भन्दाखेरि यो 60 डिग्री युज गर्ने भनेपछि यो भनेको 60 को अपोजिटमा पी, यो भनेको बी, पिबी भनेको tan theta use गर्ने, tan 60 use गरेर पी बाई बी गर्ने, त्यसपछि बीको ठाउँमा पीको ठाउँमा के राख्नु पर्यो, पीको ठाउँमा 60 राख्नु पर्यो, त्यसपछि पी भनेको बी हो, 60 राख्नु पर्यो, 60 गरेर यो निकाल्नु पर्यो, रुट थ्री गरेर क्रस मल्टिप्लाई गरेर 220 रुट थ्री भनेको इडी निकाल्ने, के निकाल्ने, इडी निकाल्ने। अब त्यसपछि इडी निकालिसकेपछि अब इडी भनेको त एसी हुन्छ, अब फेरि एसी र 30 डिग्री युज गरेर एबी निकाल्ने। यहाँ मैले के हेरेको छु, एबी युज, अब त्यसरी tan 30 use गरेर 1 बाई रुट थ्री गरेर एबी 20 रुट थ्री रुट थ्री काटेर क्रस मल्टिप्लाई गरेर एबी निकालेको छु। अब एबी निकालेको छु, त्यसपछि अब यहाँ एई सोधेको छ भने पनि 60मा एबी घटायो भयो हैन, यो सबैमा 60 घटाएपछि त आइहाल्यो त्यो एई पनि सोधेको रहेछ भने। अब एबी 20 मैले छोडिदिएँ यहाँ। अब अर्को दिएको छ यहाँनिर यो दुईटा यसरी जोडेको छ, 60 र 30 दिएको छ। अब यो 60 युज गरेर 60 र 4 युज गरेर बिसी निकाल्ने, 6 र 30 युज गरेर डिसी निकाल्ने। अब यसमा बिडी सोधेको होला डिस्टेन्स, अब पछि बिसी र सिडी गर्ने। अब के गरिरहेको छु यहाँ, अब 64 अनि त्यसपछि बिसी निकाल्न टेनै युज गर्ने यसमा पनि हैन, टेन 60 गरेर मैले यसरी निकाल्छु 2.30। अब यहाँनिर 6 30 टेन 30 युज गरेर 6 युज गरेर यो निकाल्छु, त्यसपछि लास्टमा एड गर्छु। अब यो पनि अब भन्या बुझ्दैन स्वाटहरू भने अब पज गर्ने हेर्ने, अब त्यहाँ पज गर्ने यसरी पज गर्ने यहाँ अनि हेर्ने। अर्को छ यहाँनिर यस्तो खालको 30 45 दिएको छ, यो 8 दिएको छ, अरू सबै सोधेको छ यहाँ। अब निकाल्ने क्या इन्डिभिजुअली। अब यो 45 भएपछि यो एङ्गल पनि 45 हुन्छ, अल्टरनेट भनेर यहाँनिर यो अल्टरनेट दिएको छ भने चाहिँ 45 भन्छ, यो नि 45 हुन्छ। अब 45 आइहाल्यो, 8 आइहाल्यो भनेपछि डी निकाल्न मिलिहाल्यो हैन। अहिलेको जस्तै गरेर tan 45 use गरेर एडी बाई डी। अब यो एडी किन युज गरेको, यो एङ्गलको अपोजिटमा पी हुन्छ, यो बी हुन्छ, अब त्यो लामो त्यो छड्केवाला भनेको त एच भइहाल्यो। त्यसपछि एडी बाई डी भनेको पी बाई बी भएपछि 8 राख्ने, यो 8 राख्ने, त्यसपछि tan 45 भनेको 1 हो, डी भनेको 8 आयो। आहा, डी भनेको 8 आएपछि एबी भनेको पनि 8 हुन्छ। त्यसपछि त अनि बिसी निकाल्न मिल्छ, यो 8 भइसकेपछि त यो 30 डिग्री युज गरेर यो 8 युज गरेर बिसी निकाल्न मिलेन, टक्क 30 युज गरेर BC by AB, BC by AB, BC भनेको पी, एङ्गलको अपोजिटमा पी, यो भनेको बी। त्यसपछि अब यहाँ tan 30 को ठाउँमा राखेर क्रस मल्टिप्लाई गरेर यसो बिसी ट्याक्क निकाल्ने। बिसी निकालिसकेपछि अब टोटल बिसी ए बिसी निकालेपछि टोटल इसीको सोध्यो भने पनि बिसी प्लस बी गर्ने। अब यो 8 भएपछि यो नि 8 हुन्छ, त्यति गरे हुन्छ स्वाट। यो यहाँ 15 15 है, यो 15 15 जोडेपछि यहाँ 30 हुन्छ, 30 गरेपछि 20 र यो युज गरेर के गर्न मिल्छ, 15 15 30 भनेपछि 30, टेन 30 र 20 युज गरेर यो निकाल्न मिल्छ। मैले त्यही गरेँ, tan 30 AC by BC, AC by BC भनेपछि 20 राखेँ यहाँ तल, त्यसपछि एसी निकालेँ, क्रस मल्टिप्लाई गरेर एसी 11.5 को निकालेँ। अब मैले के गरेँ भन्दाखेरि इन ट्रायङ्गल एक्ससिबी, यसमा चाहिँ यो एएक्स पनि सोधेको छ, एक्ससी पनि सोधेको छ कि। अब एएक्स निकाल्नको लागि एक्ससी निकालौँ, एक्ससी निकाल्नलाई पनि यो यहाँनिर अब यो सानो यो माथिको नहेर्ने, यो माथिको ट्रायङ्गल हेर्ने, तलको ट्रायङ्गल हेर्दाखेरि tan 45 is equals to यो पी र यो बी भयो होइन, पी बाई बी गर्ने, अनि यो सानो निक्लिन्छ नि त एक्ससी। अब टेन 15 भनेको कम दिएको रहेछ, उसमा क्वेसनमा दिएको छ टू माइनस रुट थ्री हुन्छ अरे, टेन फिफ्टिनको ठाउँमा टू माइनस रुट थ्री राखेर एक्ससी बाई बिसी, एक्ससी भनेको पी अनि त्यसपछि बी गरेको छ। त्यसपछि यहाँनिर क्रस मल्टिप्लाई गरेर 20ले यसलाई अब क्यालकुलेटर गर्ने, अब अनि एक्ससी भनेको 5.35 आउँछ, 5.35 आइसकेपछि एक्ससी 5.35 आउँछ भनेपछि एसीसँग घटायो भने त एएक्स पनि आयो नि त, अघि एसी निकालेको छ, योसँग के घटाउनु पर्यो, 5.35 घटाउनु पर्यो। ल अनि त्यसपछि AX is equals to AX is equal AC minus AX गर्ने, एएक्स is equals to यो भनेको कसरी निकाल्ने, यो सबैमा यो उयो घटाउने हो नि त कुरो होइन, 619 होइन। अब त्यसपछि अब यहाँनिर एङ्गल स्याङ्गल पनि सोधेको छ, यो जस्तै अब यहाँनिर उयो एङ्गल सोधेको छ भनेपछि 90 प्लस 15 प्लस एक्स गरेर निकाल्ने, यो एङ्गल सोधेको छ भने 90 प्लस यो 30 प्लस एक्स गरेर निकाल्ने होइन, is equals to 180 sum of all angle triangle, त्यो पनि थाहा छैन भने स्वाट यहाँ स्किप गर्ने भिडियो है। ल यो अब यसमा पनि सोधेको छ, यो 30 भनेपछि यो 30 हुन्छ अल्टरनेट गरेर होइन, यो एङ्गल 30 भएपछि यहाँ रुट टू दिएको छ, त्यसपछि यहाँ बिसी निकाल्ने, बी बेस निकाल्ने हुन्छ, पी र बी, अब पी थाहा छ, एङ्गल थाहा छ, बी निकाल्ने, यहाँ एङ्गल थाहा छ, एउटा थाहा छ भने बिसी निस्किन्छ। अब यहाँ tan 31 by root three cross multiply गरेर बिसी निकाल्ने। ल पढ्ने यो स्वाटहरू यो आउँछ, यो 4 मार्क्समा आउँछ, क्लास 8 को 5 गते एक्जाम छ, खुइ खुइ पढ्ने स्वाटहरू।